आज हामी अस्तित्वको त्यो किनाराको यात्रा गर्नेछौँ जहाँ वास्तविकताको परिभाषा नै धुमिलिन थाल्छ। यो बोधिसत्वको यात्राको एउटा यस्तो अध्याय हो जसले उहाँलाई शिखरको एकदमै नजिक पुर्यायो, तर शिखर नै भने होइन। यो कुनै फिल्मको कथा जस्तो सुनिन्छ, होइन त? तर यो कुनै कल्पना होइन। यो त बोधिसत्वको दुःखको जरो उखेल्ने त्यो महान यात्राको एउटा वास्तविक अनि महत्त्वपूर्ण मोड थियो।
अब कथालाई अगाडि बढाउँ। बोधिसत्वले सातौं ध्यान त हासिल गरिसक्नु भएको थियो, तर उहाँ त्यतिमै रोकिनु भएन। उहाँले खोज्नुभयो नयाँ गुरु उद्दक रामपुत्त।
र लक्ष्य? लक्ष्य थियो त्यो भन्दा पनि माथि जाने, ध्यानको आठौं अनि सर्वोच्च मानिने स्तरमा पुग्ने। यो कुनै सानोतिनो कुरा थिएन। यो त मानिसले सोच्न सक्ने अस्तित्वको सीमा नै तोड्ने प्रयास थियो। त्यसो भए के हो त यो आठौं ध्यान, यो रहस्यमय अवस्था? यसलाई बुझ्न हामीले चेतनाको सामान्य धारणाभन्दा अलि पर जानुपर्छ। यसको नाम नै अलि अप्ठ्यारो छ। पालीमा भनिन्छ नेवसा ज्ञानासन ज्ञानायतन। सुन्दा लामो लाग्यो होला, तर यसको अर्थ एकदमै रोचक छ। यस्तो क्षेत्र जहाँ न त चेतना छ न त चेतना छैन। सुन्दैमा विरोधाभासपूर्ण छ, हैन? यही नामले नै यसको प्रकृतिबारे धेरै कुरा भन्छ।
यसलाई यसरी बुझौँ। कल्पना गर्नुहोस्, एउटा एकदमै मधुरो बत्ती। यति मधुरो कि त्यो बलेको छ कि निभेको छ ठ्याक्कै भन्नै सकिन्न। हो, यो अवस्थामा चेतना अर्थात् संज्ञा त्यस्तै हुन्छ। त्यो छ भनेर दावी गर्न पनि गाह्रो, तर त्यो पुरै हरायो भन्न पनि मिल्दैन। यो हुनु र नहुनुको ठिक बीचको एउटा अनौठो सूक्ष्म अवस्था हो।
र अचम्मको कुरा के भने बोधिसत्वले यो अवस्थामा छिट्टै नै महारत हासिल गर्नुभयो। यो साँच्ची नै एउटा अविश्वसनीय उपलब्धि थियो। मतलब उहाँ जन्म र मृत्युको चक्रभित्रको सबैभन्दा माथिल्लो परम शिखरमा पुग्नुभयो।
उहाँले के पत्ता लगाउनुभयो भने यही नै अरूप ब्रह्मलोक रहेछ, यानि कि अस्तित्वको श्रेणीमा सबैभन्दा माथिको निराकार लोक। योभन्दा माथि कुनै सांसारिक जीवन थिएन।
अनि यसको इनाम? इनाम थियो हजारौं कल्पको आयु। सोच्नुस् त, यति लामो आयु हाम्रो कल्पनाले पनि नभ्याउने। कसलाई लोभ्याउँदैन होला र यस्तो कुराले? तर कथामा एउटा तर थियो। यहाँ एउटा ठूलो कुरा लुकेको थियो। अब आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण मोड। शिखरमा पुगेपछि बोधिसत्वले आफ्नो उपलब्धिलाई निहाल्नुभयो र उहाँले एउटा गम्भीर त्रुटि फेला पार्नुभयो।
पहिलो कुरा के थियो भने यो अवस्था अमर थिएन। हो, आयु त हजारौं कल्पको थियो, तर त्यो अनन्त थिएन। एक दिन त त्यो पनि सकिन्थ्यो। मतलब यो अझै पनि नश्वर नै थियो।
अनि समस्या यति मात्रै थिएन। यो त मारको क्षेत्रभित्रै पर्थ्यो। मार अर्थात् मृत्यु र भ्रमको शासक। यसको मतलब उहाँ अझै पनि मारको पन्जाबाट मुक्त हुनुभएको थिएन। जीवन मृत्युको त्यो दुःखदायी चक्र, त्यो त यहाँ पनि घुमिरहेकै थियो। यो अन्तिम छुटकारा थिएन।
यो भिन्नतालाई हेर्दा सबै कुरा छर्लङ्ग हुन्छ। एकातिर आठौं ध्यान छ जसले लामो आयु दिन्छ। तर बोधिसत्वको लक्ष्य के थियो? अनन्तता। आठौं ध्यान नश्वर थियो, तर उहाँ खोज्दै हुनुहुन्थ्यो अमरता। यहाँ दुःखको चक्र चलिरहेकै थियो, तर उहाँलाई त त्यो चक्रको अन्त्य चाहिएको थियो। त्यसैले निष्कर्ष के निस्क्यो भने यो सर्वोच्च भनिएको अवस्था पनि आखिरमा दुःखबाट पूर्ण मुक्तिको बाटो रहिने रहेछ।
यो कुरा बुझ्ने बित्तिकै बोधिसत्वले त्यो सर्वोच्च तर अपूर्ण अवस्थालाई पनि त्यागिदिनुभयो। सोच्नुहोस् त, कस्तो दृढता। उहाँले आफ्नो यात्रा फेरि सुरु गर्नुभयो, तर यसपटक उहाँको लक्ष्य एकदमै स्पष्ट थियो, छर्लङ्ग थियो।
उहाँले के बुझ्नुभयो भने साँचो मुक्ति भनेको कुनै लामो आयु वा कुनै उच्च लोकमा पुग्नु होइन। साँचो लक्ष्य त यस्तो अवस्था हो जुन स्थायी छ, जुन अनन्त छ, जुन मृत्युहीन र अमर छ, जहाँ दुःखको नामो निशान रहँदैन, अस्तित्वको यो सारा चक्रभन्दा नै पर।
हो, यही नयाँ सोच र स्पष्टता लिएर बोधिसत्व उरुवेलातिर लाग्नुभयो आफ्नो साधनालाई निरन्तरता दिन। यो एउटा ठूलो पाठ थियो।
कहिलेकाहीँ शिखरमा पुगेपछि मात्र थाहा हुन्छ कि साँचो चुचुरो त अझै माथि रहेछ। यसले हामी सबैलाई एउटा गहिरो प्रश्नको अगाडि उभ्याउँछ, हैन त? यदि संसारकै सर्वोच्च, सबैभन्दा उत्तम मानिएको अवस्था पनि एउटा पासो हो, एउटा बन्धन हो भने त्यो बन्धनभन्दा पर के छ त? साँचो अन्तिम मुक्ति आखिर कहाँ छ? यही प्रश्नको उत्तर खोज्नु नै बोधिसत्वको बाँकी यात्राको मूल उद्देश्य बन्यो।